जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि स्वागत छ यहाँहरूलाई। कार्यक्रम मधेस संवादको पहिलो श्रृङ्खलामा हामी आज उपस्थित भइसकेका छौँ र यो कार्यक्रममा हामी मधेस प्रदेश क्षेत्रभित्रका विभिन्न क्षेत्रका आइकनहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तु, सामाजिक विषयवस्तुहरू लगायत अर्थ बजारको क्षेत्रमा पनि प्रदेश नम्बर 2 मा भइरहेको गतिविधिहरूको विषयमा हामीले यो कार्यक्रममा चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। र आजको यो पहिलो श्रृङ्खलामा हामीले मधेसका एकजना यस्तो योद्धालाई छलफलको लागि निम्त्याएका छौँ। उहाँको परिचय दिइरहनु पर्दैन, तथापि म उहाँको परिचय दिन चाहेँ। राजपा बाराका प्रवक्ता तथा जिल्ला कमिटीका सचिव अरुण सिंहलाई हामी आज आफ्नो पाहुनाको रूपमा छलफलमा, यो बहसमा, मधेस संवादको यो छलफलमा निम्त्याएका छौँ। मधेस आन्दोलनमा उहाँको भूमिका एकदमै सक्रिय रहेको थियो र अझ भन्ने हो भने मधेस आन्दोलनबाट उहाँ एउटा प्रखर नेताको रूपमा जन्मिएर आउनुभयो र अगाडि बढ्नुभयो राजनीतिक गतिविधिमा। सर्वप्रथम अरुणजीलाई म यो हाम्रो कार्यक्रम मधेस संवादमा स्वागत गर्न चाहन्छु। अरुणजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ अरुणजी? पछिल्लो यहाँको जुन समय छ, कसरी बिताइरहनु भएको छ?
हाम्रो समय पछिल्लो भन्ने हो भने अथवा अघिल्लो भन्ने हो भने देश, देशवासी, जनता र नागरिकको लागि 24 घण्टा 365 दिन तयार स्ट्यान्ड बाई भएर बस्ने गरेका छौँ। त्यही अनुसारको मेरो पछिल्लो समय अहिले पनि बितिरहेको छ।
आज यहाँहरू संविधान दिवसलाई सङ्घीय सरकारले राष्ट्रव्यापी रूपमा यसलाई मनाउने, दीपावली मनाउने, विभिन्न कार्यक्रमहरू मनाउने घोषणा गरेको छ। तर राजपाले यसलाई ब्ल्याक आउट गर्ने घोषणा गरेको छ, कालो दिवसको रूपमा मनाउने घोषणा गरेको छ। के छ तयारी यहाँहरूको कालो दिवस मनाउने?
संविधान दिवसलाई दीपावलीको रूपमा मनाउने जुन सङ्घीय सरकारको निर्णय छ, यो एउटा आफैमा अपूर्णीय निर्णय हो, आधा अपूर्ण निर्णय हो। संविधान दिवसको रूपमा दीपावली मनाउने भनेको राष्ट्रभरि, मुलुकभरि मनाउने कुरालाई त्यो सबैको त्योहार हुनुपर्छ। तर नेपालको संविधान 2072 जारी हुँदाको बखतमा यही देशमा उता संविधान घोषणा हुँदै थियो, यता मधेसी थारूहरूको सिनामा गोली हानिँदै थियो। यस्तो अवस्थामा सङ्घीय सरकारले नेपालको संविधान दिवस मनाउने एउटा दीपावलीको रूपमा जुन यो निर्णय गरेको छ, यो एकदम अपूर्णीय निर्णय हो, गलत निर्णय हो र यो मधेसी थारूलाई कदापि मान्य नहुने खालको निर्णय हो। र यो कुरा राजपाले के गर्दैछ? राजपाले त्यो गर्दैछ जुन तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र त्यस बेलाका नेपाल सरकारको शासकहरूसँग भएका सम्झौताहरूलाई कार्यान्वयन गराउनको लागि 72 सालमा मधेस आन्दोलनको जुन यो ठुलो 6 महिना आन्दोलनको जुन सबै आन्दोलनमा उत्रे बाटोमा, रोडमा, त्यो कुरालाई आज पनि राजपाले लिएर हिँडिरहेको छ।
तर म यहीँनिर रोक्न चाहेँ अरुणजीलाई, राजपाको यो दोहोरो नीति भएन? संविधानलाई मानेर सङ्घीय सदनमा यहाँका सांसदहरू हुनुहुन्छ, प्रदेश नम्बर 2 को सरकारमा यहाँहरू आफै सहभागी भइरहनु भएको छ। त्यही संविधानलाई टेकेर सङ्घीय सांसदहरूले, प्रदेशका सांसदहरूले संविधानलाई मान्ने, संविधानलाई रक्षा गर्ने र संविधान अनुसार अगाडि बढ्ने भनेर संविधान खाएर उहाँहरू संविधान सभामा बसिरहनु भएको छ। एकातर्फ त्यहाँ संविधानमा पनि बस्ने, सङ्घीय सदनमा पनि बस्ने, प्रदेश नम्बर 2 को सरकारमा पनि बस्ने र अर्कोतर्फ यो कालो दिवस पनि, यो कता कता अन्यल जस्तो जनताले महसुस गरेको छ। यसलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
यसमा अलिकति कतै पनि अन्यल छैन। यो अन्यल जस्तो देखिएको भन्न एउटा भ्रामक प्रचार शासकहरूले गर्दैछन्। यो कहीँ अन्यल छैन। पहिला पनि मैले तपाईँलाई भने, जुन संविधानमा जुन समुदायको चेहरा छैन, उसको अधिकार छैन, त्यो समुदायले कतै पनि कुनै पनि हालतमा यो संविधान मान्दैन। अर्को कुरा, दोहोरो चरित्रको जुन कुरा गर्नुभयो, कुन चाहिँ संविधानले नेपालको अथवा कुनै पनि देशको नागरिकलाई कुन चाहिँ संविधानले आन्दोलन गर्दाखेरि सिनामा गोली हान्ने र टाउकोमा गोली हान्ने भन्ने कुन चाहिँ संविधानले अधिकार दियो? त्यति बेला सरकारको दोहोरो चरित्र थिएन के? त्यो चरित्र सरकारको ठिक थियो? आज हामी मधेसी थारूहरूले सांसद भएर जनताबाट अनुमोदित भएर नेपाल सरकारको दया र मायाबाट होइन, जनताको आशीर्वाद लिएर सांसद भएका छौँ, प्रदेश सांसद भएका छौँ, सङ्घीय सांसद भएका छौँ। यसमा नेपाल सरकारको, सङ्घीय सरकारको कुनै लगानी छैन। यो मधेसका मधेसीहरू, थारूका थारूवासीहरूको आशीर्वाद हो, उनीहरूले अनुमोदन गरेको यो जनताको जनप्रतिनिधि हो। यसै क्रममा जब मलाई जनताले निर्वाचित गरेको छ कि तपाईँ मेरो हितको लागि काम गर्नुहोला है भनेर मलाई म्यान्डेट दिएको छ भने त्यही म्यान्डेट अनुसार त मैले काम गरिरहेको छु। मधेसका मधेसी र थारूहरूले यो संविधान अधुरो छ र रगतले लतपतिएको संविधान छ भनेको छ, त्यो संविधानलाई हामी दीपावलीको रूपमा कसरी मनाउने, जनताले दिएको म्यान्डेटलाई हामीले कार्यान्वयन गरिरहेको छौँ।
तर अरुणजी, नेपालको संविधान 2072 को प्रस्तावनामै मधेस आन्दोलनको कुराहरू लेखिएन भने तत्कालीन बेलामा यहाँहरूले विरोध गर्नुभयो र आज पनि सम्भवतः विरोध गर्दै हुनुहुन्छ यहाँहरू। अन्य आन्दोलनहरू त्यहाँ उल्लेख गरिएको छ, तर मधेस आन्दोलन त्यत्रो ठुलो मधेस आन्दोलनलाई, मधेस जनविद्रोहलाई त्यहाँ कुनै रूपमा उल्लेख गरिएको छैन। तर सङ्घीय लोकतान्त्रिक गठबन्धनको यहाँहरूले कुरा गर्नुभयो, तत्कालीन मधेसी मोर्चाको कुरा गर्नुभयो, मिलेर यहाँहरू तत्कालीन सङ्घीय समाजवादी फोरमसँग यहाँहरू चुनाव पनि एलायन्स बनाएर लड्नुभयो, चुनाव पनि लड्नुभयो प्रदेशमा र सङ्घीय चुनावमा पनि। उहाँहरू आज तपाईँहरूको साथमा हुनुहुन्न, तपाईँहरू त्यत्तिकै कमजोर हुनुहुन्छ। उहाँहरूलाई छोडेर उहाँलाई पनि सम्मिलित गराएर यो आन्दोलनमा अझ यो ब्ल्याकआउटलाई अझ ठुलो विरोधको रूपमा गर्न सकिन्थ्यो, के लाग्छ यहाँ?
त्यो ठिक कुरा भन्नुभयो तपाईँ। अब जुन साथीले सङ्घर्षको बेलामा कदममा कदम मिलाएर हिँडेको छ, त्यो साथी आज ब्ल्याकआउट गर्ने दिनमा मौन बसिरहेको अवस्थामा पक्कै पनि दुःख लाग्दो कुरा हो। उहाँहरू पनि हामीसँग हुनुपर्छ, हामी पनि उहाँहरूसँग आग्रह अनुरोध गरिरहेकै छौँ। तर भनाइ छ एउटा कि गर्नेले एक्लै पनि जे पनि गर्न सक्छ, साहस हुनु पर्यो, आत्मबल हुनु पर्यो र जनताको रक्षाको लागि, मधेस मधेसी थारूहरूको अधिकारको लागि लड्नको लागि फलानु मसँग भइदिए म बलियो हुन्थे, फलानु मसँग आइदिए झन् म बलियो हुन्थे भनेर सोचिर बसिरहनुभन्दा आफै पनि सिना अगाडि बढाएर काम गर्नु बेस हुन्छ। त्यो कुरालाई लिएर हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल काम गरिरहेको अवस्था छ।
कालो दिवसमा यहाँहरू के के कार्यक्रम गर्दै हुनुहुन्छ? कालो दिवस,
कालो दिवसमा कार्यक्रम भन्नुहुन्छ भने त्यो दिन हामी सम्पूर्ण मधेस मधेसी थारूहरूको लागि दिन उज्यालो सूर्यको प्रकाश त हुन्छ, तर संवैधानिक रूपले पुरा दिन कालो दिन हुन्छ। किनभने त्यो कालो दिन किन हुन गएको हो कि त्यही दिनमा पर्सा जिल्ला लगायत मधेसका बहुत सारा धेरै सारो जिल्लाहरूमा संविधान घोषणा गर्दाखेरि शत्रुघ्न पटेल जस्तो अन्य वीर शहीदहरू जस्तोलाई सिनामा गोली हानिएको थियो। त्यो दिन यो कालो दिन हो, हामी त्यसरी लिएका छौँ। कार्यक्रमको जुन कुरा गर्नुहुन्छ, कार्यक्रम हाम्रो सरकारले के गर्छ त्योसँग हामीले बहस छैन। सरकारले दीपावली मनाउँछ कि मनाउँदैन कि उसले के गर्छ कि त्योसँग हामीले कुनै बहस छैन। हाम्रो बहस के हो भने यो दिन हाम्रो लागि कालो दिन हो। यो दिन हामी कालो ब्यानर लिएर नगर परिक्रमा सदरमुकाममा भेला भई विशाल विरोध जुलुस गर्छौँ। यो संविधानमा भएका त्रुटिहरू सच्याउनको लागि माग गर्छौँ। जुन पक्ष सङ्घीयता जस्तो गणतन्त्र जस्तो जुन पक्ष छ यसलाई रक्षा गर्दै बाँकी रहेका अधिकारहरूको लागि सुनिश्चित गर्नको लागि हामी कार्यक्रम।
अरुणजी, यो सब भनिरहँदाखेरि जनतालाई यहाँको पार्टी आफ्नै प्रदेश नम्बर 2 को सरकारमा छ, सरकारमा बसिरहेको छ।
ठिक छ।
सरकारको एउटा घटक सङ्घीय तत्कालीन सङ्घीय समाजवादी फोरम र अहिलेको सपाले विरोध पनि नगर्ने र दीपावली पनि नमनाउने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ।
हो।
किन उहाँहरूलाई दबाब दिन सक्नु भएन कि तपाईँहरूलाई, र उहाँहरूको यो नीतिलाई यहाँहरूले कसरी व्याख्या गरिरहनु भएको छ? के भन्ने हो?
अब हेर्नुहोस्, समाजवादी पार्टीले के गर्दैछ, मैले अघि पनि भने, समाजवादी पार्टीले के गर्दैछ, उसले के गर्नुपर्छ त्यो कुरा समाजवादी पार्टीले गर्ने कुरा हो। हामीले त्यो पार्टीको नीति र नियमको विषयमा हामीले उच्चारण गरिराख्नु पर्दैन।
तर यहाँहरू उच्चारण पनि गर्नुहुन्न, सँगै सरकारमा पनि बस्नुहुन्छ, पार्टी एकताको कुरा पनि चलिरहेको छ। विचारै मिलेन यहाँहरूको भने पार्टी एकताको कुराहरू आइरहेको छ। यो पार्टी एकताको कुरामा पनि यसले प्रभाव पार्ने होला नि अरुणजी?
अब हेर्नुहोस्, के छ भने कुरा चलिनु गलत होइन, कुरा चलिरहन्छ, कुरा भइरहन्छ, त्यो रिजल्ट आउँछ के आउँछ त्यो पछिको कुरा हो। यहाँले भनेको कुरो जायज हो। जनता पार्टी नेपालले केन्द्रीय स्तरमा आदरणीय माननीय राजेन्द्र महतोज्यूको संयोजक तत्त्वमा 5 सदस्यीय एउटा राष्ट्रिय जनता पार्टी नेपालको विचारसँग विचार मिल्ने, मुद्दासँग मुद्दा मिल्ने, देशको कुनै पनि पार्टीसँग एकीकरण गर्ने भन्ने एउटा निर्णय गरेको छ। सोही निर्णय अनुरूप समाजवादी पार्टीसँग पनि कुरा भइरहेको छ र अर्को पार्टी पनि सँग कुरा नहुन भन्न सकिँदैन, कुनै पनि पार्टीसँग कुरा हुन्छ। समाजवादी पार्टीले गर्ने काम के गर्छ, यो संविधानमा मौन बस्छ बस्दैन उसको कुरा हो, यो राज्यपाको कुरा हो।
भनेपछि अरुणजी, विचार पनि यहाँहरूको मिलेको छैन, एकताको कुरा पनि चलिरहेछ। यो प्रक्रियामा मधेसी जनताहरू प्रदेश नम्बर 2 को यो तपाईँहरूको आन्दोलनलाई र यो 6 महिनाको मधेसमा भएको ठुलो आन्दोलन, नाकाबन्दीहरूमा जुन मधेसी जनताहरूले यहाँहरूप्रति जुन समर्पण देखाउनु भयो, यहाँहरूको विचारमा उहाँहरूले आउनुभयो, आन्दोलनमा जनसागर ओर्लेर आएर एउटा मधेस जनविद्रोहको रूपमा यहाँहरू स्थापित भएर यहाँको नेताहरू अहिले थुप्रो नेताहरू सङ्घीय संसदमा हुनुहुन्छ र त्यसैको बलबुतामा अहिले प्रदेश नम्बर 2 को सरकार पनि गठन भएको छ।
हो।
के लाग्छ यहाँलाई, यस्तै गतिविधि रहने हो भने, यस्तै कन्फ्युजन रहने हो भने, मधेस प्रदेशमा भ्रष्टाचार भइरहने हो भने, यहाँहरूको गठबन्धनले राम्रो काम गर्न सकेन भने भोलि मधेसी जनताहरूले नयाँ शक्तिको खोजी गर्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई?
ठ्याक्कै त म ज्योतिषी होइन, राम्रो कामको रिजल्ट राम्रो पक्कै पनि हुन्छ, नराम्रो कामको रिजल्ट नराम्रो हुन्छ। तर जुन मानव सागर जुन ओर्लिएको थियो 6 महिनाको आन्दोलन, त्यो मानव सागरको कदर कसले गरेन त्यो बुझ्नु।
यहाँको राजपा तत्कालीन जुन मोर्चा थियो लोकतान्त्रिक गठबन्धन, त्यो गठबन्धनले गरेन। जनताको त भनाइ यही थियो।
यहाँको भनाइ होला, जनताको भनाइ सायद यो पक्कै पनि होइन होला। मलाई म यहाँ भन्दैछु,
22 म यहाँनिर रोक्छु यहाँलाई। 22 जिल्ला 22-23 जिल्लाको मधेस यहाँहरूले आन्दोलनको बेलामा कुराहरू उठाउनु भएको थियो।
एकदम राइट, एकदम एकदम
सम्भवतः यहाँले पनि भाषण गर्नुभएको थियो, मैले सुनेको थिएँ। त्यो 22-23 जिल्लाको मधेसको जुन भूमि छ त्यो मधेस प्रदेशमा हुनुपर्छ, तर यहाँहरूलाई सरकारले 8 जिल्लामा कुम्च्याइदियो, त्यो पनि मानेर यहाँहरूले लिनुभएको छ।
त्यो मानेका छैनौँ हामी आज पनि। कसले भन्छ यिनीहरूलाई कुम्च्याएर हामी दिएका छौँ? कसले मानेको छ? राष्ट्रिय जनता पार्टी नेपालले त्यो 8 जिल्ला मधेस हो भन्ने मानेको छैन। यो त प्रदेशको संरचना लादिएको हो, जबरजस्ती लादिएको हो। हामीले त खोजेको मधेस, समग्र मधेस प्रदेश हो। त्योभन्दा पनि ल सहज हुन्छ मधेसमा कम्तीमा दुईटा प्रदेश होस् पनि लचकता हामीले अपनाएका हौँ। त्यति बेला गठन भएको आयोगले पनि मधेसमा चाहिँ दुईटा प्रदेश हुनुपर्छ भन्ने प्रतिवेदन पनि बुझाएको हो। तर ती सबैलाई पाखा लगाएर, साइड लगाएर, मानव सागरलाई कदर नगरेर आफ्नै देशको नागरिकमाथि टाउको र सिनामा गोली हानेर जोर जबरजस्ती संविधान ल्याउनु र आज जोर जबरजस्ती 8 जिल्लामा ल्याएर प्रदेश नम्बर 2 को नामले उसलाई एउटा नामाकरण गरिदिनु भनेपछि यो शासकहरूको काम हो, उसले गरेको हो। हामी जनता र देशवासी र मधेसवासीको लागि लडिरहेका छौँ। आज 8 जिल्लामा हामी छौँ, झन्डा फहराउँदैछौँ। भोलि 28 जिल्लामा पनि फहराउन सक्छौँ, 75-77 जिल्लामा पनि फहराउन सक्छौँ। त्यो फौलादी हिम्मत लिएर राष्ट्रिय जनता पार्टी नेपालका नेता र कार्यकर्ताहरू आज पनि काम गरिरहेका छन्। यसलाई 8 जिल्लामा सीमित छ भनेर नहेर्दा हुन्छ।
तर यहाँको नेताहरूले पटक पटक सरकारलाई, सङ्घीय सरकारलाई भन्दै आएको छ, माग पुरा भएन भने हामी सडक आन्दोलनमा जान्छौँ, अधिवेशन अगाडि नै हामी आन्दोलन सुरु गर्छौँ। अधिवेशनको कुरा पनि अहिले अन्यलमा भइरहेको छ, अधिवेशनको टुङ्गो लाग्न सकेको छैन, नेताहरू बिचको विवाद र मधेस आन्दोलनलाई अब फेरि एउटा ठुलो मधेसी जनताहरू फेरि ठुलो आन्दोलन गर्नेछ भन्ने कुराहरू जुन आइरहेको छ, मधेसी जनताले साथ दिने कतिको विश्वास लाग्छ यहाँलाई यस्तो अवस्थामा?
दिन्छ। हामीले मधेसी जनताको लागि दिनरात काम गर्छौँ भने काम गरेको परिणाम देखेर सम्बन्धित पक्षले साथ दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र आफ्नो अधिकारको लागि राष्ट्रिय जनता पार्टी नेपालले आह्वान गरेपछि आफ्नो अधिकार सुनिश्चित गराउनको लागि सबै नागरिक फेरि पनि सडकमा आउन सक्छ, आउन सक्छन् होइन कि आउँछन्। म तपाईँले ठोकुवा भन्छु, आउँछन्। किन आउँछन् भने त्यसलाई थाहा छ कि आज हामी लडेनौँ भने भोलि हाम्रा सन्तति सन्तानहरूले यो देशमा आज 8 जिल्लामा ल्याएर नामाकरण गरेको छ, भोलि 4 जिल्ला गर्ला, 2 जिल्ला गर्ला भनेपछि यो माइन्डसेट पुरै मधेसी थारूहरूमा भइसकेको छ।
मधेस आन्दोलनको बलमा गठन भएको प्रदेश नम्बर 2 को सरकार अहिले तत्कालीन नेकपा माओवादी र नेकपा कम्युनिस्ट पार्टी एमाले एकीकरणपछि उहाँहरू प्रदेश नम्बर 2 को सबैभन्दा ठुलो दल हुनुहुन्छ, तर उहाँहरूले सरकार गठनको लागि प्रदेश नम्बर 2 मा कुनै भूमिका उहाँहरूले खेल्नुभएको छैन। सरकार यहाँहरूको कन्टिन्यू छ, यही सरकार कन्टिन्यू रहन्छ भन्ने कुराहरू आइरहेको छ। उहाँहरू यस कतिपय राजनीतिक विश्लेषकहरूले टिका टिप्पणी गर्ने गर्छ भने 6 प्रदेशमा अहिले नेकपाको सरकार छ, प्रदेश 2 नम्बरमा पनि बनाउन सक्थ्यो, तर यहाँहरूलाई चलाउन दिनुभएको छ, कानुन बनेको छैन, नेताहरू काम गर्न सकिरहेको छैन, सङ्घीयता नै खतरामा छ भन्ने टिका टिप्पणीहरू पनि आइरहन्छ। कतै कामै गर्न सकेन भने प्रदेश नम्बर 2 को सरकार फेलियर भयो भने सङ्घीयता पनि फेल हुन सक्ने खतराहरूको सङ्केतको रूपमा राजनीतिक विश्लेषकहरूले लिने गरेको छ। र भोलि मधेसी जनता जुन राजपासँग जोडेको छ, सपासँग जोडेको छ, त्यो भोलि जनताहरू अन्य पार्टीहरूसँग अथवा नेपाल कम्युनिस्ट नेकपासँग काङ्ग्रेससँग जालन भन्ने उहाँहरूको विश्लेषण छ। यसलाई तपाईँ कसरी लिनुभएको छ?
जुन तपाईँले भन्नुभयो सुरुमा कि नेकपाले तपाईँहरूलाई सरकार चलाउन दिएको छ र यो गरेको छ, यसमा म तपाईँलाई प्रश्न के पार्छु यहाँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनताहरूमा कि नेपाल कम्युनिस्ट पार्टीको दया मायाले प्रदेश नम्बर 2 को सरकार बनेको होइन। प्रदेश नम्बर 2 को सरकार मधेसीहरूको बलबुताले बनेको र मधेसीहरू आफैले मधेसमा आफ्नो प्रदेशमा आफ्नो सरकार बनाएको।
तर अरुणजी, कानुन छैन हामीसँग, हामी काम गर्न सकिरहेका छैनौँ। स्थानीय सरकारमा व्यापक भ्रष्टाचारहरू छ। यो सबैको नेतृत्व भोलि राजपा र सपाले लिने कि नलिने?
कानुन छैन। कानुन बनाउँदा तपाईँले बनाउन नदिने को त? एउटा स्थानीय सरकार नगरपालिका हुन्छ, उसले नगर प्रहरी भर्ना गर्न पाउने, प्रदेश सरकारले प्रदेश प्रहरी भर्ना गर्न विधेयक ल्याउँदाखेरि कानुन बनाउँदाखेरि यसो गर्न नपाउने भन्ने सङ्घीय सरकारले त्यसलाई ब्रेक लगाउने त कानुन कसले बनाउन दिएको छैन? हामी प्रदेश सरकारमा भएर पनि कानुन बनाएर सबै नागरिकको हक सुविधाको लागि काम गर्न दिनरात तयार छौँ। तर त्यही सङ्घीय सरकार जसले पुरै देशको जनताको लागि सोच्नुपर्छ, त्यो चाहिँ प्रदेश नम्बर 2 को जनतालाई यो त हाम्रो देशमै छैन भन्ने जस्तो व्यवहार गरिरहेको।
अब कतिपय कुराहरूमा अब जस्तै लिनुहोस्, एउटा लोकसेवा आयोगकै हामी कुरा गर्दाखेरि लोकसेवा आयोगको पछिल्लो विज्ञापनमा धेरै विरोधहरू यहाँको पार्टीले पनि को तर्फबाट आयो। तर प्रदेश सरकारले समयमा आफ्नो लोकसेवा आयोग गठन नगर्नु र सङ्घीय सरकारसँग कर्मचारी अभाव भयो, कर्मचारी अभाव भयो, चारैतिर कर्मचारीको अभाव छ, कर्मचारी माग गरेपछि लोकसेवा आयोगले विज्ञापन निकाल्ने कि ननिकाल्ने?
यो त के भन्छ भने सङ्घीय सरकारको एउटा भ्रामक प्रचार जुन हुन्छ नि त्यो फैलाइरहेको हो। प्रदेश सरकार प्रत्येक समयमा ठिक ठिक बेलामा ठिक ठिक विधेयक ल्याएर पास गर्ने गरेको छ र प्रयास गरेको छ। धेरै जसो कानुन र विधेयकमा जसरी प्रहरीकै कुरा गरेको थियो त्यसैले सङ्घीय सरकारले रोक्यो। प्रदेश लोकसेवा आयोग गठन गर्न खोज्दा सङ्घीय सरकारले भर्ना गर्छ, तपाईँले चाहिएको कति कर्मचारी हो हामी पठाउँछौँ। किन? प्रदेश सरकार भनेपछि त यो हाम्रो प्रदेशको सरकार हो नि, यहाँको कर्मचारी कुन तरिकाले लिने, कसरी भर्ना गर्ने, कुन पदको कति विज्ञापन गर्ने भन्ने संविधानले दिएको अधिकार हो नि प्रदेशलाई। त्यो अधिकारलाई कुल्चिरहेको कसले हो त? सङ्घीय सरकारले हो। उसले पटक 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 असफल पार्न प्रयास गरिरहेको छ। तर प्रदेश नम्बर 2 को सरकारले, प्रदेश नम्बर 2 को सरकारले त्यो सङ्घीय सरकारको प्रयास असफल पार्ने प्रयासलाई सफलको रूपमा परिणत गर्दै गइरहेको अवस्था।
आदरणीय दर्शक महानुभावहरू, हामी जी नेपाल टेलिभिजनको मधेस संवाद कार्यक्रममा छलफल गर्दैछौँ र यो बहसमा हामीसँग अहिले यतिखेर राजपा नेपाल बारा जिल्ला कमिटीका सचिव पनि उहाँ हुनुहुन्छ र जिल्ला प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग यो बहसमा हामी सहभागी भइरहेका छौँ। निकै मिठो छलफल भइरहेको छ र हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। एउटा जिज्ञासा म राख्न चाहेँ अरुणजीसँग, अन्य प्रदेशभन्दा मधेस प्रदेशमा धेरै भ्रष्टाचारी छ भन्ने कुराहरू टिका टिप्पणीहरू आउँछ, समाचार पत्रिका पत्र पत्रिकामा समाचारहरू आउनुपर्छ। यो कुरालाई यहाँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अन्य प्रदेशभन्दा 2 नम्बर प्रदेशमा धेरै भ्रष्टाचार हुन्छ। प्रदेश नम्बर 3 को काठमाडौँमा किलोको किलो सुन पचाएर बस्छन्, किलो त्यो के भन्छ त्यो सुडान काण्डदेखि लिएर सुन काण्डदेखि लिएर यी सबै ठुला ठुला क्विन्टलमा टनमा सुन पचाउनेहरू भ्रष्टाचारी होइन। यो खस शासक मिडियाहरूको पनि भ्रामक प्रचार हो।
तर अरुणजी, एक दिनमा दुई दुईजना मान्छेहरू अख्तियारले यहाँ आएर समातेको छ, बाह्र जिल्लामा समातेको छ, पर्सा जिल्लामा समातेको छ, इन्जिनियरहरू पक्राउ परेका छन्, अधिकृतहरू सुब्बाहरू पक्राउ परिरहेका छन्, दिनहुँ पक्राउ परिरहेको छ प्रदेश नम्बर 2 मा।
तपाईँको प्रदेश नम्बर 2 मा हरेक गतिविधिमा यस्ता बदनाम गर्ने खालका गतिविधिमा अख्तियार पनि सक्रिय हुन्छ, सङ्घीय सरकारका केपी ओलीज्यू पनि सक्रिय हुनुहुन्छ। सबै शक्ति मिलेर प्रदेश नम्बर 2 मा यो बदनाम कुन तरिकाले हुन्छ भने उहाँ प्रयास छोड्नु भएको छैन। यही अख्तियारले त्यो काठमाडौँ गयो, काठमाडौँमा हेरोस् अथवा अन्य कुनै प्रदेशमा गएर हेरोस्, प्रदेश नम्बर 2 भन्दा म भन्छु 1 गुणा 2 गुणा होइन, 10-10 गुणा भन्दा बढी भ्रष्टाचार छ। त्यो बाहिर मात्रै नआएको हो,
अरूले जस्तो गर्यो अरुणजी, अरूले जस्तो गर्यो त्यस्तै हामी गर्ने कि हामी राम्रो
होइन, नगर्ने। त्यो मैले भन्न खोजेको होइन। अरूले भ्रष्टाचारी गर्छ भने म पनि भ्रष्टाचारी गर्छु भन्नु मेरो भनाइ होइन, तर मलाई मात्रै भ्रष्टाचारी भन्ने प्रति मेरो ध्यान आकर्षण भएको हो। एउटा औँला ठड्याउँदाखेरि तिनवटा औँला आफूतिर हुन्छ भन्ने कुरा यो बदनाम गर्ने सम्बन्धित पक्षलाई म भन्न चाहन्छु कि प्रदेश नम्बर 2 माथि औँला उठाउँदाखेरि तिमीहरू आफूमाथि पनि औँला उठाएर हेर कि हामी कहाँ छौँ, तिमीहरू कहाँ छौ, कसले खायो सुन, कहाँ गयो त्यो, यी सबै कुराहरू छन्। त्यसकारण प्रदेश नम्बर 2 का सरकार यो नेपाल देशमा सङ्घीयताको प्रथम प्रयास, प्रथम प्र्याक्टिस अभ्यासमा जति सफल र सबल तरिकाले प्रदेश नम्बर 2 को सरकारले जुन काम गरिरहेको छ, यसप्रति हामी मधेसीहरू गर्वान्वित छौँ र अझ प्रभावकारी रूपले काम गरोस् भन्ने हामी यो सरकारलाई बल पुगोस् भन्ने हामी कामना पनि गर्छौँ।
हस्त अरुणजी, हामीसँग यो मधेस संवाद बहसमा यहाँले समय दिनुभयो, हामीसँग छलफल गरिदिनु भयो, यो बहसमा सहभागी भइदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीलाई हेरेर सहयोग गर्नुहुने तमाम हाम्रो दर्शक महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम उत्पादन गरिदिनु हुनको लागि सहयोग गर्नुहुने हाम्रो तमाम सहकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यो कालो दिवस यहाँहरू मनाउँदै हुनुहुन्छ, सरकारले दीपावली भनेको छ, फोरमले हामी केही पनि गर्दैनौँ, हामी मौन बस्छौँ, विरोध पनि गर्दैनौँ, दीपावली पनि मनाउँदैनौँ, उहाँहरूले निर्णय गर्नुभएछ। जनतालाई तपाईँ छोटो मिठो रूपमा अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई सन्देश म यही दिन चाहन्छु कि असोज 3 हाम्रो दिन होइन, असोज 3 हाम्रो लागि कालो दिन हो। त्यसकारण हामी सम्पूर्ण मधेसी थारूहरू आफ्नो घरबाट निक्लेर आफ्नो ठाउँबाट आफ्नो सदरमुकाममा भेला भएर जोरदार विरोध गरौँ र यसको जोरदार विरोध गरेर यसको हामीले सामना गरौँ र प्रतिकार गरौँ। म यही आग्रह गर्न चाहन्छु।
हवस् त श्रोता र हाम्रो दर्शक महानुभावहरू, अहिलेसम्म यो छलफल सुनेर हामीले सहयोग गर्नुभएकोमा धेरै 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 पुनः एकचोटि म धन्यवाद दिँदै आजको यो मधेस संवादको यो बहस म यहीँनिर विराम दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्तै बहस र छलफल गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।